नमस्कार। चितवन माडी दोहोरी प्रतिष्ठानद्वारा सञ्चालित चितवन माडी दोहोरी साँझको प्रस्तुति कार्यक्रम दोहोरी साँझको 12औं श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछौं। प्राविधिक मित्र नारायण कार्की, विकास रसाईली, मुना वराल, खगराज गुरुङ सँगै कार्यक्रम उत्पादनमा विशेष भूमिका खेल्नुहुने सिता थापाको साथमा म आवाजबाट तपाईको हरपलको साथी सुवास लामिछाने। हाम्रो कला, हाम्रो संस्कृतिको प्रवर्धन अनि रोदी बस्ने परम्पराको संरक्षण र संवर्धन गर्ने एउटा प्रयास हो कार्यक्रम दोहोरी साँझ। र हामीले कार्यक्रममा रहेर समय सँगसँगै परिवर्तन भएका प्रविधि र तिनै प्रविधिसँग घुलमिल भएर दोहोरीको सवाल जवाफलाई प्रस्तुत गर्ने गर्दछौं वाट्सएपको माध्यमबाट। कार्यक्रम दोहोरी साँझको श्रृङ्खलालाई यहाँहरूले चितवनको माडी स्थित सामुदायिक रेडियो, रेडियो माडी 107.6 मेगाहर्ज, त्यस्तै गरी माडी नै स्थित स्वदेश एफएम 93.2 मेगाहर्ज, चितवनको भरतपुर स्थित रेडियो त्रिवेणी 100.6 मेगाहर्ज, नवलपुर काबुसोती स्थित रेडियो सामर्थ्य 92.1 मेगाहर्ज र रेडियो देवघाट 102.6 मेगाहर्जबाट फरक फरक समयमा श्रवण गर्न सक्नुहुनेछ भने चितवन माडी दोहोरी साँझको अफिसियल युट्युब च्यानलबाट समेत हेर्न, सुन्न र सेयर पनि गर्न सक्नुहुनेछ। तपाई कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? अवश्य पनि मलाई विश्वास छ कि अबको समय यहाँले कार्यक्रम दोहोरी साँझका लागि छुटाइदिनु हुनेछ अनि यो दोहोरीको माहौलमा रम्दै भरपूर मनोरञ्जन पनि लिनुहुनेछ। हजुर, अब चाहिँ यहाँहरू पनि दोहोरी सुन्न आत्तिसक्नु भएको छ भन्ने मैले अनुमान गरेको छु। त्यसैले गर्दा सुरुवातमा म कलाकार साथीहरूको परिचयतर्फ लाग्न चाहन्छु र आज हामीसँग दोहोरीका लागि हुनुहुन्छ गायक कृष्ण तिवारी र उहाँलाई साथ दिनका लागि गायिकातर्फ हुनुहुन्छ देवि पौडेल। देवि पौडेल र कृष्ण तिवारीका बीचमा भएको दोहोरीको सवाल जवाफलाई यहाँहरूको माझमा हामी प्रस्तुत गर्न चाहन्छौँ।
व्यस्त भइन् कि घरको कामले फोन उठाउन्नन्, कालेकी आमाले रोयो गाम बेसी। यो साल नि फर्केर आइन परदेशी, घरैको कामले फोन उठाउन्नन्, कालेकी आमाले रोयो गाम बेसी। यो साल नि फर्केर आइन परदेशी, यो साल नि फर्केर आइन परदेशी।
हे रात दिन झल्को आइरहन्छ तिम्रै के छ प्यारा, ढोगरे शिर न्युराई रोयो घाम बेसी। अब त फर्केर आऊ है परदेशी, आइरहन्छ तिम्रै के छ प्यारा, ढोगरे शिर न्युराई रोयो घाम बेसी। अब त फर्केर आऊ है परदेशी, अब त फर्केर आऊ है परदेशी।
हे माया गर्ने तिमीले झैँ कोन छे आशीर्वाद छ, किन हो सोरुन्चे रोयो गाम बेसी। यो साल नि फर्केर आइन परदेशी, तिमीले झैँ कोन छे आशीर्वाद छ, किन हो सोरुन्चे रोयो गाम बेसी। यो साल नि फर्केर आइन परदेशी, यो साल नि फर्केर आइन परदेशी।
हे भन्छु भन्थे कुन बेला त पर्छ क्यारी सुना दुःखको खबर छ रोयो घाम बेसी। अब त फर्केर कुन बेला त पर्छ क्यारे सुना दुःखको खबर छ रोयो घाम बेसी। अब त फर्केर आऊ है परदेशी, अब त फर्केर आऊ है परदेशी।
हे सपनी मानी रुख ढल्या देख्थे झन् कसलाई के भो, आत्तियो साह्रै मन रोयो घाम बेसी। यो साल नि फर्केर आइन परदेशी। रुख ढल्या देख्थे झन् कसलाई के भो, आत्तियो साह्रै मन रोयो घाम बेसी। यो साल नि फर्केर आइन परदेशी। यो साल नि फर्केर आइन परदेशी।
हे छिटै फर्की आऊ प्यारा आफ्नै घर, आमालाई त लारै छ अल्झाइमर रोयो घाम बेसी। अब त फर्केर आऊ है परदेशी, आऊ प्यारा आफ्नै घर, आमालाई त लारै छ अल्झाइमर रोयो घाम बेसी। अब त फर्केर आऊ है परदेशी, अब त फर्केर आऊ है परदेशी।
हे परे बेचौँ घर जग्गा सबै नि निको होला, गरे त दबाई नि रोयो घाम बेसी। यो साल नि फर्केर आइन परदेशी। घर जग्गा सबै नि निको होला, गरे त दबाई नि रोयो घाम बेसी। यो साल नि फर्केर आइन परदेशी। यो साल नि फर्केर आइन परदेशी।
हे नभन्नु है मैले साथ दिइ छैन, डाक्टर भन्छन् उपचार केही छैन रोयो घाम बेसी। अब त फर्केर आऊ है परदेशी, मैले साथ दिइ छैन, डाक्टर भन्छन् उपचार केही छैन रोयो घाम बेसी। अब त फर्केर आऊ है परदेशी, अब त फर्केर आऊ है परदेशी।
हे अब मैले पुकारौँ कुन देउता, बोल्छु एकछिन आमालाई फोन देऊ त रोयो घाम बेसी। यो साल नि फर्केर आइन परदेशी। पुकारौँ कुन देउता, बोल्छु एकछिन आमालाई फोन देऊ त रोयो घाम बेसी।
यो साल नि फर्केर आइन परदेशी, यो साल नि फर्केर आइन परदेशी।
हे बोल्न पनि मान्नुहुन्छ झर्को चिन्नुहुन्न को आफ्नो को अर्को रोयो घाम बेसी। अब त फर्केर आऊ है परदेशी। मान्नुहुन्छ झर्को चिन्नुहुन्न को आफ्नो को अर्को रोयो घाम बेसी। अब त फर्केर आऊ है परदेशी। अब त फर्केर आऊ है परदेशी।
हेला नै आँट्या दैवले रचनी छोरो भनी बोलाउ एक बचनी रोयो गाम्बेसी। यो साल नि फर्केर आइन परदेशी, दैवले रचनी छोरो भनी बोलाउ एक बचनी रोयो गाम्बेसी। यो साल नि फर्केर आइन परदेशी, यो साल नि फर्केर आइन परदेशी।
हे केही थाहा हुन्न हुनुहुन्छ चेत भेट्न पाउला अलि दिन बाँचे त रोयो घाम बेसी। अब त फर्केर आऊ है परदेशी। हुनुहुन्छ चेत भेट्न पाउला अलि दिन बाँचे त रोयो घाम बेसी। अब त फर्केर आऊ है परदेशी।
तपाई यति बेला कार्यक्रम दोहोरी साँझ सुन्दै हुनुहुन्छ र आजको कार्यक्रम दोहोरी साँझमा रहेर हामीले चर्चित लोक तथा दोहोरी गीत गायक कृष्ण तिवारी र चर्चित लोक तथा दोहोरी गीत गायिका देवि पौडेलका बीचमा भएको दोहोरीको सवाल जवाफलाई यहाँहरूको माझमा प्रस्तुत गरिरहेका छौँ। तपाई यति बेला दोहोरी सुन्दै गर्दा साँच्चैकै रूपमा यहाँहरू पनि भावुक बनिरहनु भएको छ। यो दोहोरी कृष्ण तिवारीको आमाको बारेमा उहाँले रचना गरेर तयार पार्नु भएको छ र यो दोहोरी साँच्चैकै रूपमा उहाँकै जीवनमा आधारित रहेर उहाँले तयार गर्नु भएको छ। अब भने दोहोरीले कस्तो मोड लिन्छ त, फेरि पनि यहाँहरूको ध्यान हामी दोहोरीतर्फ केन्द्रित गर्न चाहन्छौँ।
ये स्याहार गर्न पाउँथे नि त्यही भए त मर्छु होला, आमालाई केही भए त रोयो गाम्बेसी। यो साल नि फर्केर आइन परदेशी, पाउँथे नि त्यही भए त मर्छु होला, आमालाई केही भए त रोयो गाम्बेसी। यो साल नि फर्केर आइन परदेशी, यो साल नि फर्केर आइन परदेशी।
हे तिम्री सानी कुरेकी छ घर मर्ने कुरा ए प्यारा नगर रोयो घाम बेसी। अब त फर्केर आऊ है परदेशी। कुरेकी
पीडा सबैको देख्थिन् नि हाम्री आमा, लाखौँमा एक थिइन् नि रोयो घाम बेसी। यो साल नि फर्केर आइन परदेशी। सबैको देख्थिन् नि हाम्री आमा, लाखौँमा एक थिइन् नि रोयो घाम बेसी। यो साल नि फर्केर आइन परदेशी। यो साल नि फर्केर आइन परदेशी।
हे मलाई पनि पीडा त छ भएको, पाइथे सयसु कसैको नभएको रोयो घाम बेसी। अब त फर्केर आऊ है परदेशी। पीडा त छ भएको, पाइथे सासु कसैको नभएको रोयो घाम बेसी। अब त फर्केर आऊ है परदेशी। अब त फर्केर आऊ है परदेशी।
हे आमा तिमलाई कस्तो रोग लारहेछ हेर्ने ईश्वर छन् भन्थ्यौ कहाँ रहेछ रोयो घाम बेसी। यो साल नि फर्केर आइन परदेशी। कस्तो रोग लारहेछ हेर्ने ईश्वर छन् भन्थ्यौ कहाँ रहेछ रोयो घाम बेसी। यो साल नि फर्केर आइन परदेशी। यो साल नि फर्केर आइन परदेशी।
हे ईश्वरले नि हान्दिए हामीलाई लात गर्दा पनि धुप धुवार पूजा पाठ रोयो घाम बेसी। अब त फर्केर आऊ है परदेशी। हान्दिए हामीलाई लात गर्दा पनि धुप धुवार पूजा पाठ रोयो घाम बेसी। अब त फर्केर आऊ है परदेशी। अब त फर्केर आऊ है परदेशी।
हे कहाँ बसेर गर्दैछौ ला नि दाउ बिन्ती प्रभु, केही वर्ष नलैजाऊ रोयो घाम बेसी। यो साल नि फर्केर आइन परदेशी। गर्दैछौ ला नि दाउ बिन्ती प्रभु, केही वर्ष नलैजाऊ रोयो घाम बेसी। यो साल नि फर्केर आइन परदेशी। यो साल नि फर्केर आइन परदेशी।
हे प्रभुको भर लाउँदैन मलाई त पापी कालले के छोड्ला नलाई त रोयो घाम बेसी। अब त फर्केर लाउँदैन मलाई त पापी कालले, के छोड्ला नलाई त रोयो गाम बेसी। अब त फर्केर आऊ है परदेशी, अब त फर्केर आऊ है परदेशी।
हे मनमै रहने हो कि त धोका झन् इष्टमित्र छरछिमेक रोका छन् रोयो गाम बेसी। यो साल नि फर्केर आइन परदेशी, हो कि त धोका झन् इष्टमित्र छरछिमेक रोका छन् रोयो गाम बेसी। यो साल नि फर्केर आइन परदेशी, यो साल नि फर्केर आइन परदेशी।
हे खुसी छैन कसैको मन त आँसु मारेर फर्किए आफन्त रोयो गाम बेसी। अब त फर्केर आऊ है परदेशी, कसैको मन त आँसु मारेर फर्किए आफन्त रोयो गाम बेसी। अब त फर्केर आऊ है परदेशी, अब त फर्केर आऊ है परदेशी।
हे खबर सुन्दा रसाए आँखा भक्कानी, ए सानो फोन राख रोयो गाम बेसी। यो साल नि फर्केर आइन परदेशी, रसाए आँखा भक्कानी, ए सानो फोन राख रोयो गाम बेसी। यो साल नि फर्केर आइन परदेशी, यो साल नि फर्केर आइन परदेशी।
हे नसकिने दैवको भाग छेक्न छिटो आऊ है आमाको मुख देख्न रोयो गाम बेसी। अब त फर्केर आऊ है परदेशी, दैवको भाग छेक्न छिटो आऊ है आमाको मुख देख्न रोयो गाम बेसी। अब त फर्केर आऊ है परदेशी, अब त फर्केर आऊ है परदेशी।
अब भने हामी कार्यक्रम दोहोरी साँझको बसाईबाट छुटिनुपर्छ। आजको यो दोहोरीको सवाल जवाफमा भाग लिइदिनु भएकोमा चर्चित लोक तथा दोहोरी गीत गायक कृष्ण तिवारी र चर्चित लोक तथा दोहोरी गीत गायिका देवि पौडेल दुवैजनालाई विशेष धन्यवाद र धन्यवाद छ यतिन्जेलसम्म सुनेर साथ दिनुहुने यहाँहरूप्रति। आजको यो दोहोरी सुन्नका लागि छुटाउनु भएको छ। मलाई त एकदम सुन्न मन लागेको थियो, अब के गर्ने होला, कुनै माध्यमबाट सुन्न सकिन्छ भन्ने सोच्नु भएको छ भने चिन्ता नगर्नु चितवन माडी दोहोरी साँझको अफिसियल युट्युब च्यानलमा गएर पनि तपाई यो दोहोरी सुन्न, हेर्न र सेयर पनि गर्न सक्नुहुनेछ। र धन्यवाद छ कार्यक्रम दोहोरी साँझ प्रसारण गर्ने रेडियो स्टेशनहरूलाई। आजको यो रमाइलो दोहोरीको श्रृङ्खलाबाट प्रविधिमा साथ दिने मित्र नारायण कार्की, विकास रसाईली, मुना बराल, खगराज गुरुङसँगै कार्यक्रम उत्पादनमा विशेष भूमिका खेल्नुहुने सिता थापाको साथमा म आवाजबाट तपाईँको हरपलको साथी सुवास लामिछाने पनि अर्को सातासम्मका लागि छुटिन चाहन्छु। जय गीत, जय संगीत, जय शुभ साता।